गणेशजी कपिलवस्तुको शिवराज नगरपालिकाको बीजगौरीमा आफ्नो पार्टी नेकपाले 2 बिघामा लगाएको आलु गोडमेल गर्दै हुनुहुन्छ। चौधरी ग्रुपसँग सम्झौता गरेर चिप्स बनाउन आलु रोपिएको हो। स्कुलको जग्गा लिजमा लिएर यहाँ आलुसँगै अन्य तरकारी र गहुँ रोपिएको छ। झापादेखि कैलालीसम्म 7 जिल्लामा चिप्स उत्पादन गर्न यो वर्ष पहिलो पटक आलु लगाइएको हो। यसका लागि चौधरी ग्रुपले 48 मेट्रिक टन बिउ दिएको थियो, जसबाट 300 मेट्रिक टन आलु उत्पादन गर्ने लक्ष्य छ।
पार्टीले देशलाई नै आत्मनिर्भर बनाउने दिशातिर सोच्छ भन्ने हामीले विश्वास लिएर डटेर हामी रात दिन नभनेर हामी खटिरहेका छौँ। यहाँ अहिले हाम्रो यहाँ अहिले हामी 8-10 जना छौँ युवाहरू।
पार्टीको केन्द्रीय कार्यालय रहेको अञ्चलपुर आसपासका ठाउँ भोक्कर र बीजगौरीमा 5 बिघामा सामूहिक खेती गरिएको छ। बीजगौरीमा गौशाला समेत सञ्चालन गरिएको छ। कपिलवस्तुकै वाणगङ्गामा 5 बिघामा खेती गरिएको छ। सबभन्दा बढी चितवनको माडीमा 12 बिघामा खेती र 5 बिघामा माछा पालन गरिएको छ। मोरङ, कैलाली, दाङ र अर्घखाँचीमा 150 बिघामा खेती गरिएको छ। पार्टीले दुई तरिकाले खेती गर्छ। एउटा, पार्टीले नै सबै खर्च दिएर पार्टी सञ्चालकका लागि संस्थागत खेती गरिन्छ भने अर्को, पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकको लगानीमा एकीकृत स्वामित्व, सामूहिक उत्पादन र व्यक्तिगत उत्तरदायित्व नारा दिएर खेती गरिएको छ। संस्थागत खेतीको सबै आम्दानी पार्टीले लिन्छ भने पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकको आधा लगानी रहेको खेतीमा 60% व्यक्ति र 40% पार्टीले लिन्छ।
एकीकृत स्वामित्व प्रणाली अन्तर्गत हामी उत्पादनको क्षेत्रमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो पार्टीको मुख्यतः महाधिवेशनको नीति, महाधिवेशन पछिको हाम्रो केन्द्रीय समितिको बैठकले नीति निर्माण गर्यो। त्यो नीति निर्माणले गर्दै हामी लागू गर्ने प्रक्रियामा अहिले छौँ। अहिले देशैभरि पूर्व मेचीदेखि भनौँ होइन, झापादेखि हामी कञ्चनपुरसम्म तराईको क्षेत्रमा हाम्रो उत्पादन कार्यहरू खास गरी अलि ठुलो स्केलमा तराईको क्षेत्रमा छ भने पहाडी जिल्लाहरूमा पनि आफ्नो सापेक्षतामा उत्पादनका कार्यहरू भइरहेको छ।
पार्टीको केन्द्रीय कार्यालय भवनमा करिब 10 लाख लगानीमा सी गार्मेन्ट उद्योग सञ्चालन गरिएको छ। पार्टीको आफ्नै गार्मेन्टमा तयार गरिएका कालो कोट, प्यान्ट र कमिज लगाएर शिवगढीमा पुस पहिलो साता सम्पन्न छैटौं केन्द्रीय कमिटी बैठकमा 145 जना केन्द्रीय सदस्य सहभागी भए। गार्मेन्टबाट कोट, प्यान्ट, कमिज र ट्र्याकसुट निर्माण भइरहेको छ। 6400 पर्ने कोट प्यान्ट अहिलेसम्म 400 भन्दा बढी बिक्री भएको छ। 500 बढीको अर्डर आएको छ।
आफ्नै प्रयोजन आफूले उपभोग गर्नको लागि हामीले आफ्नो कपडाहरू आफै तयार गर्दै हाम्रा पार्टी कार्यकर्ता र हामी आफैले युज गर्ने सामानहरू आफै कोट, प्यान्ट, सर्ट, अन्य ट्र्याक, ट्राउजर, अन्य बाहिरको पनि अर्डर अनुसार तयार गर्दैछौँ।
एउटा समानता हुनुपर्छ। कसैले 10-15 हजारको ज्याकेट कोट लगाएर बस्ने, कोही चाहिँ चिसोले थरथरी काम्ने पातलो लुगा लगाएर हिँड्नुपर्ने स्थिति हामीले अन्त्य गर्नुपर्छ भन्ने खालको कुराहरू, सोचहरू यसरी चाहिँ हामीले यो सी गार्मेन्ट तयार गरेका छौँ र सकेसम्म हामी देशैभरि चाहिँ यो विस्तार गर्ने योजनामा छौँ।
पुस पहिलो साता कपिलवस्तुमा सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकमा महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टी उत्पादनसँग जोडिएपछि सफल परिणाम पाइएको उल्लेख गर्दै राजनीतिक रूपमा सकारात्मक सन्देश गएको प्रतिवेदनमा उल्लेख गर्नुभएको थियो। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।